प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सिक्किमको पूर्व सत्तारूढ एसडीएफ पार्टीले आफ्नो स्थापना दिवस आगामी 4 मार्चको दिन राजधानीस्थित पार्टी मुख्यालयमा पालन गर्ने। एसियन हाइवे 48मा एउटा ठूलो सडक दुर्घटनामा परेर दुईजना जयगाउँ निवासी युवकहरूको घटनास्थलमा नै भयो मृत्यु। कालेबुङका प्रख्यात व्यक्तित्व अमनुएल चिस्तीको निधन, मुस्लिम परम्परा अनुसार गरियो अन्तिम संस्कार। पश्चिम सिक्किमको सोरेङमा स्थायी आधार नामाङ्कन केन्द्रको स्थापना, ऊर्जा मन्त्री मिङमा नर्बु शेर्पाले गरे उद्घाटन। अनि अखिल भारतीय तामाङ बौद्ध सङ्घको 34औं महाअधिवेशन साथै सोनाम लोछारको 3 दिवसीय कार्यक्रम भयो सम्पन्न। अब समाचार विस्तारमा। सिक्किमको पूर्व सत्तारूढ पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले आफ्नो स्थापना दिवस आगामी 4 मार्चको दिन राजधानी स्थित पार्टी मुख्यालयमा पालन गर्ने भएको छ।
आज नाम्चीमा पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङको घरमा बसेको पार्टीको एउटा सभाले यो निर्णय लिएको हो। उल्लेखनीय छ, 4 मार्च 1993मा नाम्चीमा नै एसडीएफ पार्टीको स्थापित गरिएको थियो। त्यसको लगत्तै अघिल्लो वर्षमा भण्डारी सरकारलाई हराएर सत्तामा उक्लेको एसडीएफ पार्टी लगातार 25 वर्ष सत्तामा रहेको थियो। गत वर्ष विधानसभा चुनावमा वर्तमान मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा रहेको एसकेएम पार्टीबाट हारको सामना गर्नु परेपछि एसडीएफ पार्टीको यो पहिलो स्थापना दिवस कार्यक्रम हुनेछ। आजको सभामा पार्टीका वरिष्ठ नेताहरू पूर्व मन्त्री आरबी सुब्बा, सोनाम ग्याछो, जीएम गुरुङ साथै अन्य नेता तथा कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो।
आइतबार राति करिब 1 बजे दलसिङपाडा माल गोदाउन संलग्न एसियन हाइवे 48मा एउटा ठूलो सडक दुर्घटनामा परेर दुईजना जयगाउँ निवासी युवकहरूको घटनास्थलमा नै मृत्यु भएको घटना प्रकाशमा आएको छ।
जयगाउँ थाना सूत्रबाट थाहा लागे अनुसार आइतबार राति उक्त दुवै युवक जयगाउँ डाँडा गाउँ निवासी सुजित शाह र सञ्जय सरकार कुनै विवाह समारोहबाट बाइकमा सवार भएर जयगाउँतर्फ आइरहेको थियो, तर दलसिङपाडा स्थित एसियन हाइवे 48मा कुनै अज्ञात वाहनसित दुर्घटना हुँदा दुवैको मार्मिक मृत्यु भएको हो। राति उक्त घटनाको जानकारी पाएर घटनास्थलमा पुगेर दुवैको मृतदेह जयगाउँ थाना ल्याइएको र आज पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाइएको जयगाउँ थाना प्रभारी दीपङ्कर शाहले जनाएका छन्। यता उक्त मार्मिक दुर्घटनाले जयगाउँ बासिन्दाहरूमा शोकको लहर छाएको छ।
कालेबुङका एक प्रख्यात व्यक्तित्व अमनुएल चिस्तीको निधन भएको छ।
लामो समयदेखि अस्वास्थ्य रहेका चिस्तीको हिजो निधन भएको थियो भने आज सोमबार मुस्लिम परम्परा अनुसार उनको अन्तिम संस्कार गरियो। कालेबुङ रेली रोडमा आज बिहानै चिस्तीको पार्थिव शरीरलाई ठाकुरबाडी स्थित मस्जिदमा ल्याइएको थियो। मस्जिदमा मुस्लिम धर्म अनुसार उनको कर्मकाण्ड गरिएपछि उनको शवयात्रा निकालिएको थियो, जो भालुखोप स्थित शमशान घाटमा पुगेर समाप्त भएको थियो। शमशान घाटमा मुस्लिम धर्म परम्परा अनुसार नै उनको विधिवत दाह संस्कार गरिएको छ। उल्लेख्य छ, अमानुएल चिस्ती कालेबुङका एक प्रख्यात व्यक्ति थिए। बोलचालको भाषामा उनलाई अमन चिस्ती भनेर चिनिन्थ्यो। अमन चिस्तीले कालेबुङ एसयुएमआई स्कुलका पूर्व विद्यार्थीहरूको संगठन एसयुएमआई एल्युमिनाई एसोसिएसनलाई पनि धेरै सेवा पुर्याएका थिए भने उनको अन्तिम क्षणमा पनि उनी यस एल्युमिनाई संगठनका सभापति थिए। उनको निधनले कालेबुङको प्रबुद्ध जगतलाई एउटा अपूरणीय क्षति पुगेको छ।
क्षेत्रवासीलाई आधार सम्बन्धित विभिन्न सेवा जस्तै नयाँ आधार नामाङ्कन, शिशुका आधार नामाङ्कन, विद्यार्थीहरू आधार नामाङ्कन तथा आधार अपडेट आदि सुविधा प्रदान गर्ने उद्देश्यले आज पश्चिम सिक्किमको सोरेङमा स्थायी आधार नामाङ्कन केन्द्र स्थापना गरिएको छ।
सिक्किम सरकारका ऊर्जा मन्त्री मिङमा नर्बु शेर्पाले स्थानीय महकुमा कार्यालय परिसरमा स्थापित यस केन्द्रको आज विधिवत उद्घाटन गरे। यस अवसरमा क्षेत्र विधायक आदित्य गोलेको पनि विशेष उपस्थिति रहेको थियो। यस आधार केन्द्रको स्थापनापछि दरमदिन, सोरेङ, च्याखुङ र रिन्चेनपोङ समष्टिले सुविधा पाउनेछन्, जसको उनीहरूले धेरै समयदेखि माग गर्दै आएका थिए। यसअघि उनीहरू यी कामहरूको निम्ति गेजिङ जानुपर्ने हुन्थ्यो। राज्यवासीलाई विभिन्न आवश्यक सुविधा सजिलोसित नजिकै उपलब्ध गराउने नयाँ राज्य सरकारको नीति अन्तर्गत सोरेङमा यो आधार केन्द्र स्थापित गरिएको क्षेत्र विधायक आदित्य गोलेले बताए।
अखिल भारतीय तामाङ बौद्ध सङ्घको 34औं महाअधिवेशन साथै 2856औं तामाङ सोनाम लोछारको समापन भएको छ।
गत 7 फरवरीको दिनदेखि डुवर्सको जलपाइगुडी जिल्ला अधीनस्थ पर्ने चाल्सा मंगलबारी स्थित नर्बु छोइलिङ बुद्धिस्ट गुम्बाको प्राङ्गणमा सुरु भएको अखिल भारतीय तामाङ बौद्ध संघको 3 दिवसीय राष्ट्रिय महाधिवेशनको समापन आइतबार 2856औं सोनाम लोछार कार्यक्रमसँगै समापन भएको जानकारी केन्द्रीय आयोजक कमिटिको पक्षबाट केन्द्रीय महासचिव एमके योन्जनले दिएका छन्। महाधिवेशन प्रारम्भको दिन मुख्य अतिथि सिक्किम राज्यका विधायक आदित्य गोलेको उपस्थिति औ संघको केन्द्रीय सभापति डाक्टर राम तामाङको अध्यक्षतामा प्रारम्भ भएको थियो। संघको 34औं राष्ट्रिय भेलामा दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिक्किम, सिलगढी, तराई डुवर्स, भोटाङ, आसाम, कोलकाता, दिल्ली आदि विभिन्न क्षेत्रबाट तामाङ प्रतिनिधिहरूको बाक्लो जमघटसितै तामाङ सांस्कृतिक कार्यक्रम एवं विचार गोष्ठीहरूको क्रम चलेको थियो। दोस्रो दिन 8 फरवरीको दिन पश्चिम बंगाल सरकारको पर्यटन विकास मन्त्री गौतम देवको प्रमुख आतिथ्य एवं पश्चिम बंगाल तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान लगायत नेपालबाट आएका तामाङ विद्वान अजितमान तामाङ, दार्जिलिङबाट डाक्टर जस योन्जन प्यासी, नगरकट्टा विधायक सुक्रा मुण्डा, जिल्ला कोअर्डिनेटर चन्दन भौमिक, आसामबाट आक्सु सभापति प्रेम तामाङ लगायत अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थितिमा विभिन्न संगोष्ठी कार्यक्रम साथै तामाङ समाजसेवी तथा कलाकारहरूलाई सम्वर्धना सम्पन्न गरिएको थियो। यसै समारोहमा दार्जिलिङबाट भोइस अफ नेपालमा प्रतियोगी बनिसकेकी वैशाली लामा, उदयमान गायिका ऋषिका लामा र सन्तोष लामाले साङ्गीतिक प्रस्तुति पनि दिएका थिए। अधिवेशनको तेस्रो दिन आइतबार महाधिवेशनमा संघको केन्द्रीय सभापति डाक्टर राम तामाङ, केन्द्रीय महासचिव एमके योन्जन र कोषाध्यक्ष शेरजङ तामाङलाई संघको डुवर्स कमिटिले डुवर्स सचिव कुमार गोलेको नेतृत्वमा सम्वर्धना जनाएको थियो भने पुनः केन्द्रीय कमिटिको पक्षबाट डुवर्स केन्द्रीय कमिटिका सदस्यहरूलाई सम्वर्धित गरिएको थियो। अधिवेशनको समाप्ति घोषणा पश्चात अपराह्नदेखि संघको केन्द्रीय उपसभापति शोभा लामाको अध्यक्षतामा लोछार कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रमको समापन पश्चात संघको केन्द्रीय महासचिव एमके योन्जनले 34औं राष्ट्रिय अधिवेशन भव्यतापूर्वक सम्पन्न भएको बताउँदै अधिवेशनले संघको लामा, युवा र नारी उपसमिति गठन गर्ने एवं संघको सालबारीमा रहेको जमिनमा तामाङ अतिथि भवन निर्माण साथै भोटे बस्तीमा इन्दिरा गान्धी ट्राइबल युनिभर्सिटी निर्माणको निम्ति पहलसितै तामाङ जातिको सर्वाङ्गीण विकासमूलक कार्यको निम्ति संघले रणनीति तयार पार्ने जनाएका छन्।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एउटा टोलीले 9 फरवरीको दिन आसामको धुर्बी जिल्लाको छागोलिया 2 नम्बर ब्लकमा आयोजित राजवंशी वीरपुरुष चिलाराईको 510औं जन्मदिवसमा आफ्नो उपस्थिति दिएको छ।
टोलीमा बीपी बजगाई, दिपेन्द्र निरौला, सुपेन्द्र प्रधान, विशाल लामा अनि प्रताप सिंह लामा रहेका थिए। ग्रेटर कुचबिहार पिपल्स एसोसिएसनको आयोजनामा गरिएको उक्त कार्यक्रममा महाराज श्री श्री अनन्त राईको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रममा कुचबिहारका सांसद निशित प्रमाणिक पनि उपस्थित थिए। कार्यक्रममा लगभग 1 लाख मानिसहरूलाई सम्बोधन गर्दै बीपी बजगाईले गोर्खाहरू वीरको सन्तान भएको एउटा वीर जातिले अर्को जातिको वीर पुरुषलाई सम्मान दिन अनि श्रद्धाञ्जली चढाउन मोर्चाले उपस्थिति दिएको बताए। उनले महाराज अनि कुचबिहारवासीले गोर्खा जनमुक्ति मोर्चाको टोलीलाई सम्मान जनाएकोमा कृतज्ञता प्रकट गरे। कुचबिहारको इतिहासमा राजवंशी महाराजा नरनारायणको सानो भाइ चिला राईले सम्वत 1562मा सेनाको कमान सम्हालेपछिको उनको वीरताको कथालाई केवल यस भेगले होइन पूरा विश्व समाजले वीर पुरुष मानेको बजगाईले आफ्नो वक्तव्यमा बताए।
महाराज श्री श्री अनंत राय जी,
एकछिनमा गर्दैछु ल, एकछिन एकछिन गर्दा अहिले गर्दा।
कूचबिहार के सांसद निशित प्रामाणिक जी, GCPA president Nirmal Rai ji, general secretary Namita Barman ji. आज मैं यहाँ एक भीड़ नहीं देख रहा हूं, मैं यहाँ पर एक उम्मीद देख रहा हूं हर आंखों पर, एक सपना देख रहा हूं हर एक आंखों पर। हम गोर्खा जनमुक्ति मोर्चा की तरफ से हम भी चाहते हैं कि आपका वो सपना पूरा हो। हम चाहते हैं महाराज श्री श्री अनंत राय जी अपनी मिट्टी पर लौट सकें और सपना को पूरा करके वहां के अमन चैन को देख सकें, अपने हाथों से संचालन कर सकें।
ये हमारी तरफ से एक दिली तमन्ना है। और कूचबिहार वासियों, हम आपके इस सपने के साथ खड़े हैं। मीडिया कर्मी मुझे पूछ रहे थे नीचे, आप यहां क्यों आए? आपको पता है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारी खेल मैदानमा आज एउटा कार्यक्रमको साथमा विश्व शान्ति महोत्सव तथा शान्ति प्रार्थना कार्यक्रम सम्पन्न गरियो।
बिजनबारी युनाइटेड चर्चको आयोजनामा आयोजित कार्यक्रममा श्यामल सेन गुप्तको प्रमुख आतिथ्य साथै UCMO West Bengal minority बोर्डका सोलमन सुब्बाको विशेष उपस्थिति रहेको थियो। स्वागत गीतबाट कार्यक्रमको सुरुवात गरिएको थियो भने सिलगढीबाट आएका सहपादरी सन्नीको प्रार्थना गीतपछि स्थानीय मण्डलीका नानीहरूद्वारा नृत्य प्रस्तुत गरिएको थियो। वेस्ट बेंगल माइनोरिटी बोर्डका अध्यक्ष सोलमन सुब्बा अनि प्रमुख अतिथि सेन गुप्तले कार्यक्रमको विषयमा अधिक जानकारी दिएका छन्।
बिजनबारीमा चाहिँ यो मेरो पहिलोचोटि हो, लेकिन धेरै राम्रो लाग्यो यहाँ आएर परमेश्वरको प्रेम र परमेश्वरको कुराहरू बाँड्नु पाउँदा चाहिँ यो चाहिँ खुसीको कुरा हो र मलाई धेरै राम्रो लाग्यो कि परमेश्वरको प्रेम चाहिँ मैले यो ठाउँमा बाँड्नु पाएँ। यो परमेश्वरको अनुग्रहमा परमेश्वरको प्रेमलाई चाहिँ मलाई अब हाम्रै देश भारतमा, हाम्रो सिलगढी एरियामा, यो दार्जिलिङतिर, गान्तोक, सिक्किम, यता तपाईँको भारतको भिन्न भिन्न भागमा र प्रभुको अनुग्रहमा अझै 20वटा देशमा पनि प्रभुले यो प्रभुको प्रेमलाई र सुसमाचारलाई लिएर मलाई पुगाउनु भयो र 20वटा देशमा चाहिँ मैले
किनकि आज यो हाम्रो जुन एउटा बिजनबारी यो भेगमा एउटा यो बिजनबारीको एउटा खेल मैदानमा एउटा हामीले शान्ति महोत्सव पिस फेस्टिभल हामीले आयोजन गरेका हौँ। अनि विशेष गरी यस पिस फेस्टिभलको लागि हामीले धेरै प्रार्थना गरेका हौँ। र आज मैले भन्नुपर्ने कुरो के छ भनेदेखि चाहिँ यो एउटा शान्ति भन्ने कुरो जुन छ, यीशु ख्रीष्टमा भएको शान्ति, त्यो शान्ति चाहिँ आज हामी प्रत्येकले महसुस गर्नुपर्छ। अनि त्यो शान्ति चाहिँ ख्रीष्टको जुन शान्ति छ त्यो चाहिँ अनन्तको शान्ति हो।
मेचपाडा खडिया मेमोरियल क्लब औ लाइब्रेरीको आयोजनामा शनिबार र आइतबार गरी दुई दिवसीय कार्यक्रम वीर तेलेङ्गा खडियाको जन्म जयन्तीको अवसरमा सम्पन्न गरिएको जानकारी आज उक्त क्लबको सचिव सुदूर बिलुङले दिएका छन्।
कालचिनी खण्डको मेचपाडा चियाबारी स्थित चिन्तालाइन सामुदायिक भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा खडिया समाजको राज्य कमिटी सचिव बार्नोबास डुङडुङ र राज्य सदस्य विन्सेन्ट खडिया र आदिवासी खडिया युवा समाजसेवी विनयभूषण केरकेटा एवं अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो।
वीर तेलेङ्गा खडियाको जन्मदिनको उपलक्ष्यमा उनको जीवनीबारे विस्तृत चर्चा उपस्थित अतिथिहरूले गरेका थिए भने वीर तेलेङ्गा खडियाको प्रतिकृतिमा माल्यार्पण उपस्थित अतिथिहरूले गरेका थिए। सोही कार्यक्रममा नै मेचपाडा खडिया मेमोरियल क्लब औ लाइब्रेरीको आयोजनामा स्वैच्छिक रक्तदान शिविरको पनि आयोजना गरिएको थियो, जसमा 35 युनिट रक्त संग्रह गरेर अलिपुरद्वार ब्लड ब्याङ्कमा सुम्पिएको थियो। दुई दिवसीय सो कार्यक्रममा विभिन्न आदिवासी खडिया सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भएको सुधीर बिलुङले जनाएका छन्।
आज हमार ब्लड डोनेशन कैंप करत थी 214वां वीर तेलंगा खड़िया कर जन्म जयंती में कर अवसर पर, और ये प्रोग्राम 2 दिन का रहे हमरे कर मेचपाड़ा चाय बगान चिंतालैंड के कम्युनिटी हॉल में। गत बछर भी हमरे ये प्रोग्राम के 2 दिन ही कर रही। 8 तारीख के ब्लड डोनेशन रहलक और 9 तारीख के कल्चरल प्रोग्राम का आयोजन करल जा रहे। कल भी प्रोग्राम 11 बजे से शुरुआत है, 5 बजे तक हुई, जेकर में कल्चरल प्रोग्राम हुई और उकर में पूरा अलीपुरद्वार जिला का जितना भी खड़िया जनजाति समुदाय का आदमी मन है वो मन उपस्थित रहा। एकर से हमरे अपन खड़िया भाषा का भाषा संस्कृति और रीति रिवाज के उत्थान करे के लगिन, उनके बचाए कर लगिन हमरे करी कोशिश आहे।
रौरे कर नाम?
मोर नाम बरनाबास डुंगडुंग। मैं पूरा बंगाल यूनिट के खड़िया भाषा साहित्य अकेडमी जे कि गवर्नमेंट ऑफ वेस्ट बंगाल कर आदिवासी डेवलपमेंट बोर्ड कर अंडर में है, उकर मैं सेक्रेटरी है। को
कालेबुङ सहरको 2 नम्बर अनि 2 नम्बर वार्डलाई समेट्ने स्वर्गीय केडी प्रधान रोडलाई जीर्णोद्धार गर्ने कार्य हातमा लिँदै जीटीए केईडी विभागले सोमबारदेखि कार्य पनि सुरु गरेको छ।
उक्त रोड अन्तर्गत एसयुएमआई स्कुल अघि यस दिन एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान अनि 2 नम्बर वार्ड पार्षदिका छिरिङ वाई भुटियाले कार्यको विधिवत थालनी गरेका छन्। स्थानीय निवासी वरिष्ठ एल्डर पाल्देन टासो लेप्चाद्वारा इसाई परम्परा अनुसार प्रार्थना गरी आयोजित शिलान्यास कार्यक्रममा पूर्व प्राचार्य नवरत्न प्रधान लगायत पूर्व उपप्राचार्य जायन लेप्चा, केईडी विभागका सहायक अभियन्ता राजेन शर्मा, उपसहायक अभियन्ता प्रतिभा मग्रान्ती, मिसन एरिया रेसिडेन्ट सोसाइटीका सभापति तथा केडीएसए अध्यक्ष शान्ति मोथे साथै मार्चका अन्य पदाधिकारीहरू, स्थानीय 4 नम्बर वार्डका वरिष्ठ नागरिकहरू साथै त्रिपाई लाइनका ट्याक्सी चालकहरूको कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। 1100 मिटर लामो यस सडकमा कार्पेटिङ लगायत ड्रेनेज, वाइडेनिङ अनि म्यास्टिक आदि कार्य सामेल छन् भने यसको लागत मूल्य 1 करोड 5 लाख रुपैयाँ रहेको छ।
तपाईहरुले देखिरहनु भएको थियो कि तल काशीनाथदेखि उकालो बाटो केडी प्रधान रोड हस्पिटलसम्म मर्मती भयो। तर त्यो मर्मती हुनुभन्दा अगाडि यो केडी प्रधान रोडको अवस्था कस्तो थियो त्यो सर्वविदितै छ। त मोटामोटी एउटा सिँढीमा हिँडे जस्तो अवस्था पुगिसकेको थियो। यो एउटा इम्पोर्टेन्ट रोड हो, जुन रोडमा चाहिँ दुईटा मेजर इन्स्टिट्युसन छ, कालिम्पोङ गर्ल्स हाई स्कुल एसयुएमआई अनि डिस्ट्रिक्ट हस्पिटल, जुन चाहिँ एउटा इमर्जेन्सी डिपार्टमेन्ट हो, जुन डिपार्टमेन्टमा आवत जावत एकदमै भइरहन्छ हैन, बिमारीको पार्टीको। त त्यस्तो आवत जावत गर्ने रोड जुन अवस्थामा थियो त्यो अवस्थालाई देखेर चाहिँ हामीहरूले यो मिसन एरिया रेसिडेन्स सोसाइटी जुन यहाँको छ उहाँहरूलाई एउटा हामीहरूले अवगत गराएका थियौँ कि तपाईँहरूले यसको माथि पहल गर्नुहोस् भनेर। अनि उहाँहरूले जुन पहल गर्नुभयो जसमा चाहिँ हामीहरूको सिएमओएच, दुई हेड्स अफ स्कुल्सहरूले अनि यहाँको रेसिडेन्ट्सहरूको पक्षमा एउटा चिठी बनाएर हामीले जिटिए चेयरम्यानलाई चढाएका थियौँ। अनि यो विषयमा जिटिए चेयरम्यानसँग मैले पनि पर्सनली बात गर्ने मौका पाएको थिएँ। अनि उहाँले then and there उहाँको इन्जिनियर, डिपार्टमेन्टल इन्जिनियरहरूलाई पठाएर यसको समीक्षा गर्न लाउनु भयो। अनि काम बढ्दै थियो, तर कतिवटा कारणले गर्दाखेरि अहिले इमिडिएटली चाहिँ हस्पिटलसम्म मात्रै भए पनि तपाईँहरूले बनाइदिनुहोस् भन्दा हस्पिटलसम्मको काम पुरा भयो, जसमा चाहिँ म्यास्टिक गरिएको छ। अनि त्यहाँदेखिको लगायत अब यो उकालो बाटो 4 र 5 नम्बर वार्डको बाउन्ड्रीसम्म चाहिँ अब काम सुरु हुनेछ। त यहाँ कतिवटा कुराको कमी थियो। यो बाटो अलिक साँघुरो छ र यसलाई अलिकति वाइडनिङ गर्ने, अनि फुटपाथ छैन यो बाटोमा, है फुटपाथ छैन, नालीको एकदमै अवस्था राम्रो छैन। यो बाटो बिचबाट चाहिँ फेरि आर्मीको अनि सिभिलियन पाइपलाइनहरू गएकोले गर्दा ठाउँ ठाउँमा फुटेको छ। त्यो फुटेको पनि अलिकति मर्मती, अब यो बाटो बनाउँदा त मर्मती गर्नै पर्यो। त्यसले गर्दा यो कामहरू पनि समग्र एकैचोटि हुँदै जान्छ भन्ने एउटा आशा लिएर यो काम चाहिँ आजदेखि थालिएको छ। अनि हामी विशेष यहाँको रेसिडेन्टको हैसियतमा हामीहरू जिटिए चेयरम्यानलाई विशेष हामी धन्यवाद दिन्छौँ। अनि केइडीको हाम्रो योगेश सर, त्यस्तै आज आउने जति पनि अधिकारीवर्ग हुनुहुन्छ उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ, किन उहाँहरूको कामले गर्दा नै यो द्रुत गतिमा यो प्लान स्याङ्सन हुन सक्यो अनि आजदेखि यो काम सुरु।
गत 27 जनवरीदेखि 4 फरवरीसम्म भारतको दिल्लीमा सम्पन्न भएको नेसनल इन्क्लुसिभ चिल्ड्रेन पार्लियामेन्ट कार्यक्रममा पश्चिम बङ्गाललाई प्रतिनिधित्व गर्दै अनुज्ञालय डिएसएसकी साक्षी राई फर्किआएकी छिन्।
उनको विषय एसडीजी रहेको थियो। उल्लिखित विषयको पिस एन्ड जस्टिसमा तिनले आफ्नो प्रभावशाली मन्तव्य राखेकी थिइन् भने पहिलो दिन सम्पन्न भएको हाजिरी जवाफमा मोट 92 जना प्रतियोगी मध्ये तिनी प्रथम बनिन्। लोकसभा स्पिकर मीरा कुमारीसँग भेट गर्ने अवसर समेत प्राप्त गरेको उल्लेख गर्दै उनले अनुज्ञालय प्रमुख तेजकुमार प्रधान, दर्शना राई अनि तेन्जिङ लेप्चालाई आभार प्रकट गरेकी छिन्। अनुज्ञालयको बाल सुरक्षा र बाल अधिकारप्रतिको कार्यप्रणालीप्रति उनले खुसी व्यक्त गरिन्।
नमस्ते, मेरो नाम साक्षी राई। मैले अनुज्ञालयलाई रिप्रेजेन्ट गरेर दिल्लीमा एनआइसिपी जो हुँदै थियो त्यसमा भाग लिन गएको थिएँ है। सो पहिला हाम्रो प्रोग्राम स्टार्ट भएको थियो 26 February to 4 February, जहाँ हामीले बोल्नुपर्ने अनि टपिक थियो एसडिजिज एन्ड मेरो गोल नम्बर थियो 16, पिस एन्ड जस्टिस। सो मैले त्यहाँनिर के के हामीले एक्सपिरियन्स गरेँ भन्दाखेरि there are many मेरो साथीहरू भेट भयो है, जो एकदमै राम्रो थियो। उहाँहरूले यो सबै चाइल्ड लेबर, चाइल्ड म्यारेजेसहरू फेस गरेर आएको थियो। सो मैले उनीहरूकोबाट के सिकेँ द्याट कि भन्दाखेरि नेभर गिभ अप है। उहाँहरूले जस्तो चाइल्ड म्यारेजेस गरेर पनि अहिले उहाँहरू रेस्क्यु भएर पढ्नु हुँदैछ, that's very big thing है उहाँको लागि। सो मैले त्यहाँनिर हाम्रो लोकसभाको स्पिकर मीरा कुमारीलाई पनि भेट्ने मौका पाएँ। So I will thank to Nine is Mine platform, जसले मलाई यत्रो ठुलो प्लेटफर्म दियो। अनुज्ञालय, दर्शना दिदी, तेन्जिङ दादा अनि तेज कुमार सर है। उहाँहरूले I think मलाई अहिले म अनुज्ञालयमा जोइन नगरेको भए I think म यो प्लेटफर्ममा पुग्ने थिइनँ। सो I thank everyone है, मेरो parents, family who supported me. So program एकदमै राम्रो भयो।
विगत दिल्लीमा 27 जनवरी 2020 रदेखि 4 फेब्रुअरी 2020मा NICP National Inclusive Children's Parliament आयोजना भएको थियो, जसमा चाहिँ हाम्रो अनुगलयको वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गर्नको निम्ति हाम्रो साक्षी बहिनी, जो हाम्रो नागरिक क्षेत्रको एनएवाइसी चिल्ड्रेन्स क्लबको मेम्बर हो, ऊ बहिनी एनएवाइसीको मेम्बर हो र यो वर्ष बहिनी हाम्रो यो क्लबबाट सेलेक्सन भएको थियो।
अलिपुरद्वार जिल्ला पुलिसको पहल औ समुक्तला थानाको आयोजनामा आज समुक्तला थाना अन्तर्गत तुरतुरी बेलतला र माझेडाब्रीमा भव्य सामूहिक विवाह कार्यक्रम सम्पन्न भएको जानकारी समुक्तला थाना सूत्रले दिएका छन्।
सरकारी पहलमा नै विशेष आदिवासी समुदायका विवाह गर्न नसकेका गरिब दाम्पतिहरूको एकै ठाउँमा यो सामूहिक जनविवाह कार्यक्रम मार्फत आदिवासी सरना धर्म औ हिन्दू परम्परा अनुसार वैवाहिक कार्यक्रम सम्पन्न गरिएको पुलिस सूत्रले जनाएका छन्। लगभग 150 जति जोडी दाम्पतिको विवाह सम्पन्न भएको र प्रत्येक वैवाहिक जोडीलाई साडी लगायत भाँडाकुँडा आदि सामग्री पुरस्कार स्वरूप प्रदान गरिएको पुलिस सूत्रले जनाएका छन्। उक्त अवसरमा तृणमूलका विशिष्ट नेताहरूको पनि उपस्थिति रहेको पुलिस सूत्रले जनाएका छन्।
हम लोग गरीब दुखी आदमी है ना, इसलिए अलीपुर जा रहे थे वहाँ पे शादी के लिए, तो वहाँ पे वो क्या घटना हो गया, इसलिए हम लोग यहाँ पे चलाया, वहाँ पे नहीं हुआ बोल के इसलिए यहाँ पे किया।
नवस्वस्तिका परिवार सिमरीपानीको वार्षिक सम्मेलन सोमबार सम्पन्न भयो।
देवकुमार सुब्बाको अध्यक्षतामा विनय सुब्बाले सञ्चालन गरेको सभामा सांगठनिक विविध विषयमाथि चर्चा गरियो। सभाको दोस्रो चरणमा पुरानो समितिलाई नै यथावत राख्ने प्रस्ताव सर्वसहमतिले पारित गरेको थियो, जसमा सभापति देवकुमार सुब्बा, सचिव दिलकुमार सुब्बा, कोषाध्यक्ष जेबी सुब्बा, प्रमुख सल्लाहकार अमिर राई, भीमकुमार मुखिया तथा अन्यलाई चयन गरिएको छ।
1998मा स्थापित भएको थियो र यो समाजको है मुख्य उद्देश्य र के कारणले हामीले यो समाज स्थापित गर्नु पर्यो र यो समाज स्थापित गर्नुको हाम्रो उद्देश्य यो सानो थुप्रा थुप्रा गाउँहरू भएर चारवटा गाउँ छ। ती गाउँ हुन् 6 नम्बर, 10 नम्बर, 14 नम्बर, 15 नम्बर। यी चार गाउँलाई है हामीले एक सूत्रमा बाँध्नु यही उद्देश्य थियो। अनि यो गाउँहरूलाई शान्तिमय ढङ्गले सञ्चालन गर्नु यो हाम्रो नवस्वस्तिका परिवार समाजको पूर्ण जिम्मेवारी हो र हाम्रो गाउँ समाज अन्य गाउँ समाजसँग है मित्रता सम्बन्ध र सहयोगको भावना लिएर अहिलेसम्म अगाडि बढेको आज 23औँ वर्ष लागिरहेको छ र आज हाम्रो यो 23औं वर्ष वर्षगाँठ सम्मेलन है आज तारिक 10 फरवरी 2020 मा सम्पन्न गरिरहेका छौँ। र यति भन्दै है आउने दिनहरूमा अझै सक्रिय रूपमा हामीले यो समाजलाई अगाडि बढाउनुको निम्ति आजको उपस्थित गाउँका समाजका अग्रिम कार्यकारिणीहरू तर्फबाट असल सुझावहरू हामीले पाउनुभयौँ र आउने दिनहरूमा पनि हामीले राम्रो कार्यक्रमहरू अगाडि बढाउने लैजाउने हामीले यहाँ प्रस्ताव पारित गरिसकेका छौँ र यो प्रस्ताव पारित हामी 2020 देखि सुरु गर्न हामी सक्रिय रूपमा अघि बढ्नेछौँ भन्दै सम्पूर्ण नवस्वस्तिका परिवार समाजका सदस्यहरूलाई है अपिल गर्दै उहाँहरूबाट यस सामाजिक कार्यमा अझै सहयोगको आवश्यकता रहन गएको है।
धोतरिया युवा स्पोर्टिङ क्लबको तत्वावधानमा सम्पन्न गरिएको शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्ट आयोजना गरिएको छ।
गत 2 फरवरीदेखि आरम्भ भएको यस फुटबल टुर्नामेन्टको फाइनल खेल 12 अप्रेलमा हुनेछ। यस आशयको जानकारी दिँदै आयोजक समिति अध्यक्ष जीवन छेत्री अनि सचिव दासन तामाङले यस टुर्नामेन्टमा मोट 22वटा दलले भाग लिएको बताए। फाइनलमा विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 1,50,000 तथा 1 लाख रुपैयाँ साथै ट्रफी प्रदान गरिने भएको छ।
हामी धोत्रिया युवा स्पोर्टिङ क्लबबाट प्रेसिडेन्ट अनि सेक्रेटरीज्यूबाट हामी तपाईँहरूलाई केही जानकारी दिन लागिरहेछौँ र हामीले धोत्रिया युवा स्पोर्टिङ क्लबद्वारा आयोजित लाटे भोकोन्डो प्रतियोगिता नगद राशि साथै शहीद स्मारक लाटे भोकोन्डो प्रतियोगिता 2019 अनि 2020 द्वारा खेलाइरहेका छौँ। र हाम्रा मेन उद्देश्य के हो भने आज जति पनि कमान बस्तीमा आउने भावी पिँढी नानीहरूको लागि हामीले सुनौलो मौका पनि दिइरहेका छौँ। साथै हाम्रो मेन उद्देश्य के छ भन्दाखेरि आज नेटमा बेसी नानीहरू भेला हुने गर्छन् र उहाँहरूले कुनै पनि एउटा शारीरिक माध्यमद्वारा उहाँहरूले केही गर्नु सकेको छैन र हामीहरूले चाहिँ के गर्न चाहन्छौँ भने उहाँहरूलाई यी गेम्सहरू खेलाएर जति पनि अहिले नराम्रो सङ्गततिर लागिरहेको छ र गाउँ गाउँमा धेरैवटा हामी देखिरहेका छौँ, ती नानीहरूलाई अझ अघि लानुको लागि हामीले यसरी गेम्सहरू खेलाइरहेका छौँ। र हाम्रा यहाँ 22वटा टिमले भाग लिएका छ धोत्रियामा र यसमा राम्रा राम्रा टिमहरू आएका छौँ र यी टिमहरूबाट नानीहरूले सिकोस् भन्ने हाम्रो सोच हो। र साथमा हामीले के गरेका छौँ भन्दाखेरि फुटबल मात्र नभएर जति पनि यहाँ साङ्गीतिक कार्यक्रमहरू पनि हामीले गर्ने जमर्को गरेका छौँ र आउने दिनमा हाम्रा जति पनि धोत्रियावासी जति पनि नानीहरू छन् उहाँहरूको सोच अलिकति बदलियोस् भन्ने हिसाबले हामीहरूले धोत्रिया युवा स्पोर्टिङ क्लब पनि हामीले यो नयाँ सुरुवात गरेको।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।